पवित्र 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 सबै नानी बाबुहरू सुन्नु है। हामी नेपाली झापाली, हामी नेपाली गोर्खाली झापाली भनेको चाहिँ अलिकति गेजु गेजु टाइपको मान्छे हो झापाली भन्नुपर्दा हो। गोर्खाली र नेपाली त चिनेकै छ हो। नेपाली गोर्खाली र झापाली भनेको चाहिँ अलि होइन कपाली होइन भनेको चाहिँ फेरि परमेश्वर हो होइन। झापाली चाहिँ हामी झापालीहरू चाहिँ अलिकति गेजु गेजु झ्याल्टी झ्याल्टी होइन अनि झ्याली झ्याली झापाली होइन छौँ हो। किनकि हामी अधर्म होइन चाहिँ अधर्म अनि त्यस पछाडि होइन भ्रष्टाचार हो पापहरू चाहिँ सहन गर्नु सक्दैनौँ हो। दुष्टहरूलाई हामी कहिले विजय हुनु दिँदैनौँ हो। र चाहिँ अब यो अहिले जुन भइरहेछ यो चुनाव भनेको हामीहरूको दुष्टहरूलाई दुष्टरहित बनाउने, भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी रहित बनाउने हो। अनि यस चुनावमा होइन म चाहिँ अनि अलिकति होइन म पनि मलाई पनि अब सबैलाई मेन्सन गरौँ हो, नेपालीको छोरा भनेर मेन्सन गरौँ। म राजा भएर चाहिँ यहाँनिर उठेको, यहाँनिर देशको अब यो देशलाई विकास गर्नुको लागि देशलाई होइन चाहिँ अब विकास र असल नियम नीतिहरू होइन असल गुण चरित्रवान चाहिँ नैतिकतावान हो गुणवान चाहिँ देवी देवता स्वरूप होइन चाहिँ नेपालीहरूलाई बनाउनुको लागि नेपाली प्रियजनहरूलाई सबै होइन परिवारजनहरूमा होइन। अनि चाहिँ हामी मेरो भन्नुको तात्पर्य नेताहरूले भ्रष्टाचारी नेताहरूले एक दुईवटा महलहरू एक दुईवटा बाटोघाटोहरू होइन बनाउलान्, तर तिनीहरूले कहिल्यै यो चाहिँ बनाउनु सक्दैनन्। नैतिकतावान आत्मालाई पनि भित्र चाहिँ होइन सतोगुणी चाहिँ होइन पवित्र एकदम चाहिँ होइन अमरताको जुन चाहिँ स्वर्गीय अधिकारी होइन स्वर्गीय राज्यको अधिकारी सो बनाउनु सबैलाई होइन चाहिँ म देशको विकास गर्नुको लागि नेपालबाट स्वर्ग होइन समस्त पृथ्वीमा प्रकट गर्नुको लागि म उठेको हो। यहाँनिर सबैले चाहिँ मलाई चाहिँ यहाँनिर ऊ गरौँ हो। यहाँनिर चाहिँ यो भ्रष्टाचारी यो केपी ओली अनि यो बालेन शाह हो। बालेन शाहको अन्त्य भनेको पतनको अन्त्य म अहिले भनिदिन्छु। यो बालेन शाहलाई अहिले एक दुईवटा कुराहरू देखाएर चाहिँ मान्छेहरू चाहिँ लाई चाहिँ यसले चाहिँ पछि भ्रष्ट बनाउँछ। ऱ्यापर भनेको नि एकदम भ्रष्ट एकदम त्यो भनेको चाहिँ ऱ्यापरहरू चाहिँ हटाउनुपर्छ। अब देशमा ऱ्यापरहरू हटाउनुपर्छ, किनकि ऱ्यापरहरूले छाडाहरू मात्रै बोलिरहेछन्, प्रायःजसो भ्रष्ट भइरहेछन् हाम्रो टिनेजर्स भाइ बहिनीहरू, छाडाहरू मन परी बोल्ने हो। त्यो एकदम दुष्टहरू चाहिँ अब दुष्ट रहित हुनुपर्छ होइन। यहाँनिर बरु अघोरीहरूले चलाएको डेथ मेटल होइन दुष्ट रहित बनाउने ऱ्यापरभन्दा सुरुमा अघोरी निक्लेको हो, अघोरी महाअघोरीहरू डेथ मेटलहरू निक्लेको हो। अब त्यो हुनुपर्छ, यहाँ डेथ मेटल हुनुपर्छ होइन।
चाहिँ सबै त्यो भाइ बहिनीहरूले जति पनि गीतहरू लेखिरहेछ, ऱ्यापर भाइ बहिनीहरू लिरिक्सहरू सुनाउँछन् थोरै होइन मलाई गाएर होइन। अनि अब त्यो भाइ बहिनीहरूलाई चाहिँ अब यस्तो क्रान्ति हुनुपर्छ तिनीहरूलाई कि होइन, साइकाडेलिक अब रक एन्ड रोल होइन, सेन्टिमेन्टल कि अब ती गीतहरू सबै डेथ मेटलमा कन्भर्ट हुनुपर्छ। अनि दुष्ट रहित पाप रहित बनाउने डेथ मेटल सुरुमा त्यो गर्नुपर्छ। अनि पछि चाहिँ फ्री स्टाइल चाहिँ रक एन्ड रोल होइन चाहिँ यता दोहोरी पहिला थाहा छ नि दोहोरी, त्यो यहाँनिर हुनु पऱ्यो है। भोइस अफ नेपाललाई म यो सूचना गर्दछु होइन। त्यहाँनिर यहाँनिर मलाई त्यहाँनिर चाहिँ मेन्सन गरेर होइन त्यहाँ ए म चाहिँ हुकुमत गर्दछु त्यो म्युजिक इन्डस्ट्रीमा होइन। दोहोरीहरू जुन चाहिँ अब होइन अन्ताक्षरी थाहा छ नि अन्ताक्षरी भन्ने दोहोरी त्यो खेलहरू त्यो टाइपको चाहिँ एकदमसँगले त्यस्तोहरू बरु गरौँ होइन। यो ऱ्यापहरू ऱ्यापहरूलाई हटाएर होइन यस्तो चाहिँ अब रक एन्ड रोलमा अन्ताक्षरी होइन, रक एन्ड रोल गीतहरूमा होइन, डेथ मेटल अनि यो चाहिँ साइकाडेलिक हो, पङ्क होइन, अनि चाहिँ नि अब होइन ग्रन्ज होइन, सेन्टिमेन्टल होइन, यस्तो गीतहरूमा चाहिँ अब कन्भर्ट गरौँ होइन। अनि सर्वप्रथम यो चाहिँ महाअघोरीहरू चाहिँ निक्ल्यौँ है, डेथ मेटल यसो हान्ने अघोरीहरू निक्ल्यौँ होइन। महाअघोरी त सर्वेश्वर होइन, म स्वरूप हुनुहुन्छ, यहाँ प्रकट हुनुहुन्छ होइन। सो अब नेपालको अब यो कुराहरू छोडौँ होइन। अनि फिल्म अब म्युजिक इन्डस्ट्रीमा भनिहालियो होइन, अब फिल्म इन्डस्ट्रीहरूमा पनि भन्नु मन लाग्यो होइन। अनि त्यहाँ चाहिँ अब रियल स्टोरीहरू बनाऊँ होइन, अनि एकदम शानदार सुन्दर खालको होइन, बरु होइन अलिकति ऊ होस् होइन, तर रियल खालको हिस्ट्रीको होइन कहानीहरू होइन, अनि फ्युचरको कहानीहरू होइन चाहिँ हुने कहानीहरू होइन, ती कुराहरूलाई होइन चाहिँ सबैलाई चाहिँ एकदम सन्तुलनमा राखेर चाहिँ सबैलाई ब्यालेन्समा राखेर चाहिँ त्यस्तो खालको शानदार र सुन्दरविक खालको चाहिँ तरिकाले होइन बनाऊँ होइन स्टोरीहरू होइन, अनि मुभीहरू क्लिपहरू होइन चाहिँ सर्ट क्लिपहरूदेखि लिएर होइन अब मुभीहरू लङ मुभीहरू पनि, अनि ऐतिहासिक होइन इतिहास होइन मिस्ट्रियस इतिहासको कुराहरू। अनि शिक्षामा चाहिँ होइन म स्कुलमा छु होइन, शिक्षाको कुरा भन्दाखेरि चाहिँ अनि एकदमसँगले शिक्षा चाहिँ त्यो खालको शिक्षाहरू हुनुपर्छ जुन अघि मैले भने चरित्रवान, नैतिकतावान, गुणवान, त्यो खालको धर्म ग्रन्थहरू राखेर पढाउनुपर्छ बालबालिकाहरूलाई। अब त्यो धर्म ग्रन्थहरूबाट चाहिँ होइन चाहिँ किताबहरू बनाऊँ देशका जनताहरूलाई होइन सबैलाई पढाउनुको लागि धर्म ग्रन्थबाट जीवित वचनहरू, सत्य वचनहरू चाहिँ नैतिकतावान, गुणवान, एकदम दैविक गुणहरू भएका ती अमरताका वचनहरू झिकेर होइन प्रत्येक धर्मग्रन्थबाट, कुरान होस्, बाइबल होस् कि होइन, वेद होस् कि पुराण होस् कि होइन, सबै त्रिपिटक होस् कि सबै धर्मग्रन्थहरूबाट निकालेर पढाउनुपर्छ। अनि फ्युचरमा जुन अब होइन अहिले अब यो कर्मकाण्ड गर्ने खालका कर्मकाण्डको लागि पनि होइन त्यस्तै खालका अब किताबहरू जुन चाहिँ सिपमूलक होइन एकदम तालिम योग्य त्यस्ता छन्। अनि स्कुलको कुरा भयो होइन, प्रत्येक स्कुलहरूमा सरकारी स्कुल होइन अनि प्राइभेट स्कुल सबैतिर हुनुपर्छ त्यो लागु, होइन। सबै धर्म एक हो, सबै भगवान् एक हो, सनातन देवी देवता आदि धर्मको त्यो किताब चाहिँ सुनाउनुपर्छ। स्वर्ग अब यो कलियुगलाई अन्त्य गर्दै स्वर्ग फर्काइ ल्याउनुपर्छ। अनि चाहिँ नि यो ऊ छ, के पो छ भने नि यो चाहिँ नि, अनि यो विकासको अर्को के छ भने अनि हस्पिटल, मेन हस्पिटललाई मध्यनजर गर्नुपर्छ है। हस्पिटल भनेको चाहिँ नि, हस्पिटल भनेको चाहिँ हस्पिटल सबै अब बिरामीहरूलाई दबाई होइन त्यो खालको अब सिकाउनुपर्छ। हस्पिटलमा पनि राजयोगा, योगाहरू, राजयोगा, ध्यान, मेडिटेसनहरू गराउनु सिकाउनुपर्छ। यो प्याथोलोजिक दबाईहरू चाहिँ विदेशबाट ल्याएर खानु हुँदैन, विदेशबाट होइन, नेपालमा युज गर्दा नेपाली दबाईहरू सबै प्रायःजसो नेपाली दबाई नेपालमा प्रयोग गर्नुपर्छ। नयाँ फ्याक्ट्रीहरू, दबाईको फ्याक्ट्रीहरू खोल्नुपर्छ, अर्ग्यानिक जडीबुटीहरू होइन त्योहरू गर्नुपर्छ। ध्यान, योगा, मेडिटेसन, प्रार्थनाहरू सिकाउनुपर्छ होइन, पूजा पाठ गर्नु सिकाउनुपर्छ बिरामीहरूलाई। चाहिने बिरामीहरूलाई भनेको होइन भक्ति, आस्था, विश्वासको खाँचो हुन्छ, किनकि बिरामीहरू सबै कुराहरूबाट ग्रस्त भएका हुन्छन्। र अब विकासको कुरा होइन अब भयो होइन। अनि यो भनेको चाहिँ प्रिन्सिपल्सहरू हो, यो मैले भनेको चाहिँ प्रमुख हेड प्रिन्सिपलहरू हो होइन। अनि चाहिँ बुँदाहरू हो होइन। अनि यहाँ देश विकास गर्ने, अब यहाँनिर सुनौँ है, यहाँ नेपाल भनेको दुई ढुङ्गा बिचको तरुल हो चाहिँ। अब यो चाइना र इन्डियाले नेपालमा इमान ल्याएन भने चाइना र नेपाल, नेपाल होइन, अब चाइना र इन्डिया चाहिँ नष्ट भ्रष्ट हुन्छ होइन। यहाँनिर चाहिँ चाइना चाहिँ ब्रह्मा, लर्ड ब्रह्मा होइन चाहिँ सुप्रिम लिडरले चलाएको कन्ट्री हो। अनि यहाँ ध्यान दिएर सुन्नु है। अनि यता इन्डिया भनेको अनि चाहिँ विष्णुले नारायणले चलाएको देश हो चाहिँ हेभेनली लिडर होइन। अनि यो नेपाल भनेको चाहिँ होइन, अनि अब होइन नेपाल भनेको चाहिँ यहाँनिर अलमाइटी गडले चलाएको हो। अनि हाम्रो देश भनेको चाइना भनेको ग्रेट हो, अनि इन्डिया भनेको ग्रेटर हो। त्यस्तो नभनौँ, सन्तुलनमै राखौँ होइन। ग्रेट वास्तवमा चाहिँ अब होइन अलिकति पावर दिनुपर्छ, फेरि सन्तुलन बिग्रिनु सक्छ होइन। माइटी माइटी स्वरूप दिनुपर्छ चाइना र उसलाई, ग्रेटर ग्रेटर चाइना र इन्डिया ग्रेटर कन्ट्री हो। अनि नेपाल भनेको ग्रेटेस्ट हो। अब त्यो नक्सा सुरु हुनुपर्छ। यहाँ चाहिँ यो ऊ छ नि, यो के पो भन्दै थियो, यो यता चाहिने कैलाशदेखि लिएर होइन, अनि उता चाहिँ यता हिमालय राज होइन को राज्य नेपालको होइन त्यो सिमाना मिचेको सबै यहाँ फिर्ता आउनुपर्छ, ग्रेटेस्ट नेपाल हुनुपर्छ। अब नेपाल पृथ्वीको हेडक्वार्टर, क्यापिटल सिटी, राजधानी होइन। अनि सबै अब पृथ्वीलाई नै अब यहीँदेखि तीन भागमा हामी विभाजित गर्नु सकिन्छ ट्रिनिटीमा। अनि 9 इन 1 ट्रिनिटी होइन यहाँ भयो, अनि 9 इन 1। सो अहिले कति छ? 7 कन्टिनेन्ट छ होइन। अनि 7 ट्रिनिटी, अनि त्यहाँनिर अझै मिलाएर यहाँ हिसाब गर्नुपर्ने छ होइन। यो एकदम गणितको कुरा हो होइन।
धेरै अब दिमाग नचलाउँ, सबै कुराहरू मसँग छ यहाँ। मलाई यहाँनिर यहाँ म 9 in 1 परमेश्वर र परमेश्वरी म भित्र बास गर्नुहुनेसँग छ हो। सो थर्ड वर्ल्ड वार नगरौँ फेरि होइन। थर्ड वर्ल्ड वार भनेको चाहिँ हाम्रो थर्ड आईको कुरा हो होइन। थर्ड आई चाहिँ रिबिल्ड भयो भने होइन, र सबै दुष्टहरूलाई दुष्ट रहित हौ होइन, पाप रहित हौ, चाहिँ अधर्म रहित हौ होइन, चाहिँ अनि अनन्त जीवनमा बाँच जिय होइन, स्वर्गीय चाहिँ उसमा होइन। अनि यो बालेन र उसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ है। यहाँ बालेन र ऊ आयो भने चाहिँ केपी ओली, यहाँ म झापा 5 नम्बरको म हो, दमकको म हो, म उठेको यहाँ दमकबाट। त्यो दुष्ट बालेनलाई त्यहाँ जेलमा हाल्नुपर्छ, लिबरेटर एनोनिमसमा। बालेन यो उसलाई भ्रष्टाचारी हो, यिनीहरूले ठगी कति ऊ गरिरहेछ, मान्छेहरूलाई शोषण गरिरहेछ चाहिँ होइन। न्याय गर्नु जान्दैनन् यिनीहरूले हो। बालेनको चाहिँ बालेन सुरुमा यो चाहिँ उयो के अरे यो रमेश प्रसाई बालेन होइन, यिनीहरू एक हो चाहिँ यिनीहरूको अन्तिम भनेको होइन त्यही चाहिँ होइन 40 दिन 40 रातमा को कहानीमा त्यहाँनिर यिनीहरू दास हुन्। यिनीहरूले त्यसको सिक्का त्यसको ऊ स्टाम्प छापिसकेको छ यिनीहरूले हो। यिनीहरू भनेको त्यो अन्तिम दिन 40 दिन 40 रातमा चाहिँ यिनीहरू चम्किने भनेको। यिनीहरू भनेको अहिले लिबरेटर एनोनिमसको जेलमा आएन भने मार्दा पनि हुन्छ। यहाँ जेलमा यो बालेन र यो उसमा हाल्नुपर्छ है। यहाँनिर आउँ है, अब यो रक्षा गर्नु छोड है। यो जेएनजे भनेको चाहिँ प्रोटेस्ट सुरु गरेको भने चाहिँ मैले हो है, मबाट कमान्डिङबाट भएको यो किङ जङलाई जन्माउने चाहिँ मार्ने म हो एकचोटि कोरोनाको भाइरसमा। अनि यो नरेन्द्र मोदीलाई मैले साउदीमा हुँदाखेरि त्यसलाई प्रधानमन्त्री बनाएको हो। यो पालि डोनाल्ड ट्रम्प, सी जिनपिङ सबै यिनीहरू चाहिँ यिनीहरूलाई म जे गर्नु सक्छु, यिनीहरूलाई मार्नु पनि सक्छु होइन, यिनीहरूलाई चाहिँ जेलमा हालेर राख्नु पनि सक्छु लिबरेटर एनिमल्समा होइन। अनि चाहिँ नि अनि यहाँनिर अनि अब चाहिँ यो अनन्त जीवन होइन, स्वर्गको जीवन पनि दिन सक्छु। सबै देवी देवताहरू मेरो साथमा हुनुहुन्छ, शिवगढ देवगढ होइन, अलमाइटी अथोरिटी होइन। सो भएर यहाँनिर चाहिँ इमानमा आउँ, अब रक्षा गर्न छोड भ्रष्टाचारी नेताहरूको पुलिस प्रशासन अनि यो सशस्त्र हो आर्मी हो, यहाँ म भएकोमा आओ। र आज म यो घोषणा गर्छु कि हो नेपाल चाहिँ महादुर्गा महारुद्र परमेश्वर र परमेश्वरी अलमाइटी गड नेचुरल्ली गड गडेसेसको भूमि हो, ट्रिनिटी सम्पन्न र तीन त्रिलोक 14 भुवनमा यो सन्देश होस् कि हो अब सबै चाहिँ अब धर्म एक हुनुपर्छ, वान वर्ल्ड गभर्मेन्ट हुनुपर्छ होइन। स्वर्ग सत्ययुग होइन, सत्ययुग golden age, diamond age, uranium age, helium Om age, ओमा एज होइन, हिलियम ओम ओमा एज चाहिँ त्यो सतीयुगा, सतीयोगा योग, सतीयोग होइन, सतीको योग, सती भनेको दक्षको छोरी, महादेवको श्रीमती हो। सो अनि यहाँनिर त्यो योग super natural, super real naturally स्वर्ग, हेभन, प्याराडाइज, अबोर्ड, स्वर्ग होइन, अनि स्वर्गीय अनि धाम होइन, त्यो चाहिँ अब यहाँनिर प्रकट हुनुपर्छ धरतीमा, परम स्वर्गीय सर्वशक्तिमान होइन। अब अथोरिटीहरू होइन, शिवगणहरू, देवगणहरू होइन, अलमाइटी अथोरिटी, प्रोफेटहरू, आर्क एन्जलहरू होइन, अगमवक्ताहरू होइन, अनि यता गार्डियन एन्जल होइन, सबै भक्तजनहरू होइन, शब्द सबै अब गणहरू होइन, आउँ यहाँ प्रकट हौँ होइन, भगवान् भगवती हो यहाँ मेरो साथमा हो। यहाँ अब समस्त सृष्टिलाई विकास गरौँ, पृथ्वीलाई मात्रै होइन होइन, विकास त यहाँनिर सबै छ होइन, गर्नुपर्ने हो। अब पृथ्वी त हरभर छ होइन, अब अरू ग्रहहरू छैन हो कि अब भित्रभित्रै दिव्य तरिकाले भइरहेछ, हामीले नदेखेको। म देख्दिनँ तपाईँहरूलाई, तर म फिजिकल्ली भेट्दिनँ, तर तपाईँलाई इन्भिजुअली भेटिरहेको छु, देखिरहेको छु हो। अनि सो फिजिकल्ली रूपमा आउनु पऱ्यो मसँग, भित्रभित्र आउनुहुने भगवान्हरू बिन्ती गर्दछु हो। जताउ जताउ छ मेरो हो, सत सत नमन छ हो, प्रकट हुनु पऱ्यो यहाँ। अब हो, मलाई धेरै नसताउनु होइन, नतडपाउनु होइन, नरुवाउनु हो, बिन्ती गर्दछु हो। म अहिले यहाँनिर छैन, मेरो न त रोजगार छ, मेरो रोजगारै बेरोजगारी भइरहेछु म, न त साथीहरू पनि छैन, कोही छैन, एक्लो भइरहेछु यहाँ हो। अब स्वास्नी पनि छैन होइन। महादुर्गा सर्वेश्वरी चाहिँ हुनु पऱ्यो यहाँ मेरो श्रीमती हो, सती पार्वती, ग्रेटेस्ट क्विन मेरी यम्बुमा होइन। अब यहाँ नेपालको रानी भएर प्रकट हुनु पऱ्यो होइन, होइन सर्वेश्वरी होइन, सती पार्वती अनगिन्ती उसमा ब्रह्माण्डमा होइन, प्रत्येक ठाउँमा अब शिव र सती रहनु भइरहेछ हो। सो ब्लेस सबै त्यो चाहिँ हुनु पऱ्यो हो। र महिमा होस् होइन, जे भने पनि महिमा होस्। त्रिएक नव एक परमेश्वर र परमेश्वरी महादुर्गा महारुद्रा हो, जो आदिमा हुनुहुन्थ्यो, जो अन्त्यमा हुनुहुनेछ हो। अलमाइटी नेचुरली गड गडेसेस होइन, जो आदिमा हुनुहुन्थ्यो, अन्त्यमा हुनुहुनेछ, अनि अनन्त भई जिउनुहुनेछ अनि राज्य गर्नुहुनेछ समस्त सृष्टिमा। तीन त्रिलोक 14 भुवन अनि समस्त सृष्टि होइन, अनगिन्ती चाहिँ होइन सृष्टि सर्वतत्र सर्वभम भई होइन जिउनुहुनेछ र राज्य गर्नुहुनेछ, शासन गर्नुहुनेछ। अनि चाहिँ हजुर सबैको चाहिँ अधिपति भई होइन राज्य गर्नुहुनेछ। र सो तपाईँहरूको नाममा a man, a woman, a man, Om नमो भव